पूर्वको मधुर धुनमा झुल्किने घाम।
मिलन, तिमी त साइकलमा पो रहेछौ त। पोखरामा त खुब बुलेट लिएर आएको थियो।
जहाँको जे विशेष हो त्यो लिएर आउने हो। चितवन र साइकलको सम्बन्ध बेजोड छ, त्यसैले अब मेरो बानी छ कि फेरि जहाँ जे विशेष छ त्यही लिएर।
हो, बरु यो भन न, माग्दाखेरि आज साइकल पाइयो भनेर कति न।
प्रेजेन्टेसन गर्न ढिलो भयो बस्छ।
अब यो साइकलमा कसरी बस्नु के भगवान।
यो मैले आफैले किने हो।
इमेज लोक कलाकार, इमेज लोक कलाकार, इमेज लोक कलाकार।
माटोको सुगन्धमा हाम्रो पहिचान,
नेपाली मनहरूमा फुलेका लोकगान,
जिउँदो संस्कृतिको अस्तित्व, तर बन्नेछ कोही एक।
प्रतिस्पर्धी हजार, कोलगेट इमेज लोक कलाकार। Welcome to Colgate Image Lok Kalakar Season 2,
presented by Colgate Dental Cream.
माटोको सुगन्धमा हाम्रो पहिचान,
व्यवहारमा कति मिठो अपनत्व, हावामा पनि न्यानोपन, विशेष थारू लगायत अन्य विविध लोक संस्कृतिको अनुपम भण्डार भूमि चितवन। नेपाली लोक संस्कृतिलाई धनी बनाइरहेको यस भूमि पर्यटकहरूको लागि मनोरम प्राकृतिक गन्तव्य पनि हो। चितवन राष्ट्रिय निकुञ्ज, 12 हजारी ताल, राप्ती नदी किनारको सूर्यास्त यहाँको आकर्षण हो।
इमेज लोक कलाकार, इमेज लोक कलाकार।
न्यानो भूमि चितवनको लोक प्रतिस्पर्धीहरू मूल्याङ्कनका निमित्त तम तयार रहनुभएका श्रद्धेय निर्णायकहरूलाई कार्यक्रममा अबको क्रममा स्वागत गरौँ।
हे सललल देखेसी नारायणी उइमा यहाँको सन्नानी।
नेपाली लोक संगीत आकाशका अनुभवी अनि अग्ला व्यक्ति हुनुहुन्छ अमर विरही गुरुङ।
मौरी भुल्यो रसैमा म त भुल्यो माया जालैमा।
आफ्नो कालजयी लोकगीतहरूले जनजनको हृदयमा स्थान बनाउनुभएका लोकगायक सर्जक उहाँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ।
हे म त हजुर चिताउने ठिटो कसैसँग बोल्दिन नमिठो, गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा।
यिनै लोक संगीतका विज्ञ सर्जक अमर विरही गुरुङ कोलगेट इमेज लोक कलाकार सिजन 2 को निर्णायकको भूमिकामा हुनुहुन्छ।
के के हुन्छ थाहा छैन जिन्दगानीमा।
सुर्तालमा रम्ने संसार, पश्चिमको सुर्तालमा रम्ने संसार, लोक गायकहरूको महासंग्राम, लोक गायकहरूको महासंग्राम।
विजय गुरुङ नेपाली लोक संगीतमा दशक लामो समय योगदान गर्ने व्यक्ति हुनुहुन्छ। चर्चाको निमित्त दौडधुप अनि ख्यातिका निमित्त संगीत कहिले गर्नु भएन उहाँले। नेपाली लोकसंगीतका अब्बल स्रष्टा उहाँ आज कोलगेट इमेज लोक कलाकार सिजन 2 को चितवन अडिसनमा निर्णायकको भूमिकामा हुनुहुन्छ।
पश्चिमको सुर्तालमा रम्ने संसार, पश्चिमको सुर्तालमा रम्ने संसार, लोक गायकहरूको महासंग्राम।
शिवराज पौडेल नेपाली संगीत साधना अनि लोक संगीतप्रतिको रुचिले गर्दा उहाँले आफूलाई अब्बल संगीत साधक स्रष्टा प्रमाणित गरिसक्नु भएको छ।
गीतको औपचारिक अध्ययनका क्रममा उहाँले त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तरमा स्वर्ण पदक समेत हासिल गरिसक्नु भएको छ। उनै संगीत विज्ञ सर्जक आज कोलगेट इमेज लोक कलाकार सिजन 2 को चितवन अडिसनमा निर्णायकको भूमिकामा हुनुहुन्छ।
पश्चिमको सुर्तालमा रम्ने संसार, पश्चिमको सुर्तालमा रम्ने संसार, लोक गायकहरूको महासंग्राम, लोक गायकहरूको महासंग्राम, इमेज लोक कलाकार।
र निर्णायकहरूको आसन ग्रहण
एकछिन एकछिन, हाम्रो आसन ग्रहण भइरहेछ नि।
ह्या, चुप लाग न तिमी। र निर्णायकहरूको आसन ग्रहण सँगसँगै अब सुरु हुन्छ
कोलगेट इमेज लोक कलाकार सिजन 2 को चितवन अडिसन।
चुनौतीका बावजुद पनि हाम्रा प्रतियोगीहरूले बन्दको व्यवस्था गरी विभिन्न माध्यमबाट कोलगेट इमेज लोक कलाकारको चितवन अडिसनसम्मको यात्रा तय गरे। हजुरको नाम?
मेरो नाम विशाल शर्मा, म यता गीतानगरबाट आएको।
गीतानगरबाट। हजुरको नाम?
मेरो नाम रुद्रराज कणेल, म भण्डाराबाट।
हजुर, यहाँहरू सबैजना बिहानै आउनु भएको थियो क्यारे है?
हजुर, बिहानै आएको, 7 बजीतिरै आएको, अनि अहिले पालो आयो।
पालो आयो।
हजुर, म पनि 7 बजीतिर आएको, तर आज बन्दको समय पनि पऱ्यो, तर नै यो इमेज च्यानलको कार्यक्रममा जानै पऱ्यो, केही कुरा बुझ्न पाइन्छ भनेर अनि हतार गरेर आएको।
कति आँसु साउन झैँ झरनी, साउन झैँ झरनी, कहाँ होला ठाउँ मन शान्त पारनी, डुल्छु राना वन ए धुँदा पछ्यौरी रुँदा फाट्यो मन।
प्र्याक्टिस पुगेन बाबुको।
अर्को गाउँ
गाउने।
अलिक प्रयास
प्रयास गर्नुभयो,
अलिक प्रयास गरेर आउनुहोस् पछिको लागि, होइन?
अब अहिले सरी अब है।
धन्यवाद।
हे सिजी घुम्न आजै म जानी हो, तिमीलाई पनि साथैमा लानी हो, तिमी र म सिजी घुम्न जाउँ, काउसती परासी हेर सानो कति राम्रो ठाउँ।
तपाईँले यो उमेरमा पनि त्यो हिम्मत, त्यो जोसका साथ जसरी आउनुभयो, त्यो चाहिँ एकदमै तपाईँको राम्रो पक्ष हो। तर स्वरको लागि अथवा इमेज लोक कलाकारमा हुनुपर्ने जुन क्वालिटी, जुन खोजी यहाँ भइरहेको छ प्रतिभाको, त्यसको लागि चाहिँ तपाईँको स्वरले अलिकति न्याय गर्न सक्दैन। त्यसको लागि तपाईँले धेरै मेहनत गर्नुपर्ने हुन्छ, होइन? त्यसो यसपालिलाई हामीले सरी नै भन्नुपर्ने हुन्छ।
हस् सर।
अरू अरू कार्यक्रममा भेटौँला रुद्रजी।
हुन्छ सर, हुन्छ, हस्।
नमस्ते सर।
नमस्ते, कहाँबाट आउनुभयो?
म यहीँ भरतपुरबाट।
भरतपुरबाट। हजुर, शुभ नाम?
मेरो नाम इन्सान सुनार।
ल सुनाउ
सुनाउनु न।
सतुरले बदला लिँदैछन्, हला सुन्छु पराईलाई दिँदैछन्, सम्झी सम्झी रुनु पर्नेछ, रुनु पर्नेछ, छिटै भेट्न आऊ मेरी मायालु, नत्र बिछोड हुनु पर्नेछ।
प्रतीक्षामा चाहिँ राख्नुपर्छ कि जस्तो लागेको छ दाइ, हजुरलाई कस्तो लाग्छ?
प्रतीक्षामा राखौँ,
तपाईँले वेटिङमा बस्नुपर्ने भयो।
हस् हस् सर।
बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल।
अब यतिकै गीतले माथिको जुन प्रतियोगिता छ त्यसमा भाग लिन चाहिँ गाह्रो छ होइन नि?
हजुर।
तर प्रयास छ, राम्रो छ, ठिकै छ, मेहनत गर्नु।
हजुर,
स्वरको समस्या छ भन्ने अलिअलि जानकारी
एकचोटि मौका दिँदा चाहिँ सुध्रिने देखिन्छ तपाईँ।
एकचोटि
हजुर।
त्यसबाट हामी तिनटै जजको निर्णय यो एउटा लिएर जानु।
बधाई छ तपाईँलाई, अघिल्लो चरणको लागि।
बधाई छ तर प्रयत्न गर्नुपर्छ, यतिकोले पुग्दैन, माथि मेहनत गर्नुपर्छ।
हजुर हजुर, एकदमै स्वास्थ्यले असर गरिरहेको छ स्वरलाई, त्यही भएर पनि। हस्, thank you.
बधाई छ है त।
हजुर।
दुःख पर्दा तिम्रै काखमा।
घर छोडेको अघिल्लो रात सम्झे।
छोरो बिमार यही बेला भइदियो।
फलम खानीमा फलामको खानी छ।
एउटा गीत सुनेको थिएँ नि, गीत गाएर खाना नि गाह्रै भने जस्तै त्यस्तै हो, गाउनु झन् गाह्रो हुन्छ।
हजुर।
यसलाई त्यति सहिलोसँग लिनु भएन।
नमस्ते।
नमस्ते भाइ, कहाँबाट आउनुभयो?
तनहुँबाट।
तनहुँबाट। के नाम पर्यो तपाईँको?
पदम नेपाली।
निकै टाढाबाट आउनुभयो है तपाईँ त।
हजुर।
अनि पोखरा अडिसनमा जानुभयो भन्नुभयो नि तपाईँ?
गएको थिएँ।
तपाईँको राम्रो छ, तर अहिले छानेर गएर फेरि उहाँ माथि गएर नै अड्किदिनु भयो भनेदेखि त समस्या हुन्छ। अहिलेलाई चाहिँ मेरो तर्फबाट चाहिँ तपाईँलाई चाहिँ यहाँभन्दा अगाडि बढाउन चाहन्न मैले चाहिँ मेरो हिसाबबाट।
अनि चितवनमा पनि आइपुग्नु भयो?
हजुर।
बाटोमा गाडी बन्द थियो नि, कसरी आउनुभयो?
हामी बाइकमा आएको।
ए, आज के छ तपाईँले सुनाउने लोकगीत?
झलकमान गन्धर्व भाइको ए बरै भन्ने गीत।
ल।
हे बरै हे बरै दसी धारा पो नरोए आमा, दसी धारा पो नरोए आमा, बाँची पठाउँला तस्बिरै खिचेर, कस्तो लेख्यो नि भावीले कर्मलीला ठैमालो हजुर।
अब अहिलेको लेभलले चाहिँ त अझै मिहिनेत गर्नुपर्छ।
हजुर।
तैपनि मेरो विचारमा यो खुड्किलो चाहिँ तिमीलाई चढाउँदा न्याय नै होला भन्ने सोच्छु। बधाई छ।
बधाई छ पदमजीलाई।
तर मेहनत गर्नुपर्छ है।
ठिक छ ल।
असफलताले आफ्नो लक्ष्यसम्म पुग्नको लागि चाहिँ रोक्दैन है भनेर हाम्रो साथीले प्रुभ गरिसक्नु भएको छ। पोखरा अडिसनमा असफल भएका हाम्रा पदम यतिखेर चितवन अडिसनमा भने ग्रिन कार्डको साथमा उपस्थित भइसक्नु भएको छ। बधाई छ पदमजी।
Thank you.
कतिको खुसी लागिरहेछ त?
एकदमै खुसी लागिरहेको छ। पोखरा अडिसनबाट फाल्ने तापनि चितवन अडिसन गएर म सिलेक्ट हुन्छ भनेर मैले विश्वास राखेर आएको थिएँ, अनि भयो।
हे धादिङ जिल्ला बैरेनी आएको, नौलो माया बाटैमा भेट भएको, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
एकछिन प्रतीक्षामा बस्नु पर्यो, हामी लास्टमा अन्तिममा डिसिजन दिन्छौँ।
तिन धारे पानी सालै जो
मायाले बिजायो।
घर हाम्रो रामेछाप दोलाल घाटमा आउनु है जाउँला एकै साथ।
सुन्न धेरै सुन्न सकिने किसिमको अवस्था रहेन।
प्रतिभा अनेकौं चितवनका प्रतियोगीहरूको मुहारमा हाँसोसहित ती प्रतिभाहरू पनि हेर्ने मौका मिल्यो चितवन अडिसनमा।
जसो तसो बुझाउँछु मन, अर्को जुनी हुँदैन नभन, पानसमा बत्ती बलेको कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको।
एकचोटिलाई तपाईँलाई चाहिँ अवसर दोस्रो चरणको लागि।
ठिक छ, ल ग्रिन कार्ड अघिल्लो चरणमा प्रवेश।
Thank you sir, thank you.
वीरेनजीलाई बधाई छ।
ल रहेछ।
नमस्कार सर, Thank you sir.
राम्रो मेहनत गर्नु होला।
नमस्ते, मेरो नाम सुरेश विश्वकर्मा, घर चाहिँ जाजरकोट।
जाजरकोट?
हजुर।
यो त चितवन हो नि त।
पढ्नलाई म चाहिँ चितवनमै बस्छु।
यताको चलेको गीतहरू कस्तो हो? तपाईँको जाजरकोटकै गीत सुन्नु पाए त राम्रो हुन्थ्यो अझ।
जाजरकोट म आफूले जानेको गीत गाउँछु।
त्यो त आफूले जानेको हो। ल हुन्छ,
ठिक छ।
खरले छाको सानो घर सफा छ छैन डर पहाड तराई हाम्रो।
भाइ, तपाईँले गीतै अप्ठ्यारो छान्नुभयो, सरल बगिन खालको छान्नुपर्छ नि गीतै। गीतमा यसमा गीतमा त होला माथि धेरै खेल्न पर्छ, खेलेन।
मेरो घर परिवार अथवा गाउँमा चाहिँ त्यही हो दुःख, वर्षभरि खान पुग्दैन, 6 महिनामै सकिन्छ।
जाने बेला भइन र भाले बासेन रो मायालु।
सबैलाई नमस्ते, मेरो नाम सन्देव चेपाङ। म चाहिँ सिद्धि गाविस वार्ड नम्बर 8 मा जन्मेको हो। मेरो घर परिवार अथवा गाउँमा चाहिँ त्यही हो दुःख, त्यही गरी खाने भनेकै खेतीपाती हो। खेतीपातीमा गर्छन् तर त्यहाँ थोरै उत्पादन हुन्छ, वर्षभरि खान पुग्दैन, 6 महिनामै सकिन्छ। जाने बेला भइन र जात्राको बेलामा दोहोरी गाउँथे अनि त्यसपछि म सानैदेखि बुवा आमासँग गीत गाएर हिँड्थेँ। इमेज लोक कलाकार खुल्दैछ अरे, हुँदैछ अरे भन्ने सुने। त्यसपछि मैले चाहिँ म पनि त्यसमा सहभागी हुन सक्छु, हुन त मैले के सक्ला र, तर पनि म पनि प्रयास गर्छु भन्ने हिसाबले म इमेज लोक कलाकार सिजन 2 मा म आउन खोजेको।
दिल बसेको हितको माया कसरी छोडुला मायालु। जाने बेला भइन र भाले बासेन रो मायालु। जाने बेला भइन र भाले बासेन रो मायालु। बाबरीको फुलको बोट बसेर गोडुला मायालु।
दिल बसेको हितको माया फेरि एकपल्ट ल्याउ त।
दिल बसेको हितको माया कसरी छोडुला मायालु।
ल ल ल ल, ठिक छ। शिवजी,
मैले त सुन्ने बित्तिकै तपाईँमा चाहिँ त्यो सरर एउटा प्रकृतिले जो दिएको छ गुण, त्यो मलाई चाहिँ छोयो।
त्यही त तपाईँको।
मेरो तर्फबाट तपाईँलाई स्वागत छ।
लौरी टेकी मायालु रोदी झरे है, उमेर बुढो मन तन्नेरी जिलौ दर्शन गरे है। लौरी टेकी मायालु रोदी झरे है।
स्वर त मिठै छ, मलाई त ठिकै लाग्यो।
तपाईँलाई मैले चाहिँ अघिल्लो राउन्डमा भन्दा नि प्रतीक्षा चाहिँ गर्दा बेटर होला कि जस्तो लागिरहेछ मलाई चाहिँ है, मेरो आफ्नो इच्छा। अब
ल, शिवजीले भनेपछि तपाईँ पछिसम्म प्रतीक्षामा बस्नु होला। अनि कहाँबाट आउनुभयो,
नमस्कार सर, म चितवनबाट सर, माथि टाढीबाट।
के नाम हो तपाईँको?
मेरो मनिष घरती सर।
मनिषजी आज के सुनाउनुहुन्छ हामीलाई?
सोलो गीत छ, हाम्रो आशिष दाइले गीत गाउनु भएको छ।
ए ल ल ल।
हे त्यसै मेरो साइली आँसु
पापिनी भेट हुन नपरो।
मैले त वेटिङमा लानलाई विचार गरेँ।
हुन्छ सर।
विजयजी हुन्छ त्यसो?
हुन्छ।
ल,
माटोको सुगन्धमा हाम्रो पहिचान।
हाँसो, नाचगान अनि अन्यलका बीच सबैको मुहारमा आफ्नो पालो कहिले आउला भन्ने कौतूहलता, त्यही बीचमा अरूको सफलतामा खुसी साथसाथै असफलतामा पनि हौसला बढाइरहेका भिडहरू।
नमस्कार।
नमस्कार।
हजुर कहाँबाट आउनुभयो?
म नवलपरासी कावासोती नवलपुरबाट।
शुभ नाम?
लोकनाथ पङ्गेनी।
तपाईँले गीत नगाउँदै तपाईँको स्वर सुन्दा त मिठो होला जस्तो छ, तपाईँ गीत चाहिँ कस्तो हुन्छ है?
चिनो भन्दै बर पिपल रोपिन्थ्यो त्यही रुखमा आफ्नो नाम खोपिन्थ्यो दागो उनीको।
जुन गीतमा मिठास आउनुपर्ने हो नि ठाउँ ठाउँमा, त्यो मिठास त पुगेन।
हजुर,
ठाउँ ठाउँमा बाहेक तपाईँको गीत चाहिँ राम्रै गाएको, गायकी चाहिँ ठिकै छ। शिवजीको सुनौँ।
होइन, अब यस्तो छ, लोकनाथजीको भोइसको जो टेक्स्चर छ नि, त्यो टोन, त्यो टोन चाहिँ नाइ नै भन्ने खालको पनि छैन होइन, तर हो नै भनेर एकदम सन्तुष्टै भएर अगाडि लैजानलाई पनि मलाई अलिक गाह्रो परिरहेछ।
हजुर,
ल, तपाईँ प्रतीक्षामा पर्नुहोस् है।
हुन्छ हुन्छ।
हे दर्छ मलाई छुतिनु पर्छ कि खाली सिउँदो अर्कैले भर्छ कि फुल र साईको तिम्रो हुन नसके निर्माया हुन्न कसैको।
मलाई चाहिँ मिठो लाग्यो। अब यो तपाईँहरू के भन्नुहुन्छ?
मलाई पनि खासै मिठो लागेको त होइन, तर तपाईँलाई छोड्न पनि मन लागेको छैन। कस्तो दोधारमा परिरहेको छु, के गरौँ गरौँ।
के गर्ने होइन, तपाईँले नदिए म जबरजस्ती पनि दिन्छु। पास गर्छु। मलाई चाहिँ
दाइले दिनुभन्दा पहिले मैले चाहिँ हजुरलाई welcome गर्नु पर्ला है।
ल, बधाई छ।
बधाई छ।
ल, मलाई चाहिँ मिठो लाग्यो।
अघिल्लो चरणमा तपाईँ छनौट हुनुभएको छ।
सम्झी फर्की साइलो दाई।
मेरो नाम चाहिँ सूचना गुरुङ। मेरो घर चाहिँ पटियानी भरतपुर 13 मा पर्छ।
परदेशीमा साइलो दाई नगए हुन्न।
घरमै दिदीले गाइरहेको देख्दाखेरि चाहिँ अनि म त्यतैतिर नै इन्ट्रेस्टिङ हुन गएँ। अनि सङ्गीत क्षेत्रलाई नै अगाडि बढाउँछु भनेर नै मेरो मेन सोच नै त्यही थियो। त्यसै क्रममा चाहिँ म यो रेडियोहरूमा चाहिँ छिरेको भन्न पर्दा ठिक होला है। खुसी लाग्छ यसो सङ्गीतलाई अगाडि बढाउन पाउँदाखेरि। र आज जुन सौराहामा यो अडिसन भइरहेको छ, म त्यसैको क्रममा जुन यो सङ्गीतलाई नै अगाडि बढाउँछु भन्ने क्रममा नै आएको छु। हेरौँ अब मलाई सङ्गीतले र यो कहाँसम्म मलाई पुर्याउँछ।
परदेशमा साइलो दाई नगए हुन्न। सिमसिम पानी पछ्यौरी भिजायो, फेरि उनकै मायाले भिजायो, चिसो चिसो हावा सरर रुमाल फरर।
खै तिम्रो गीतले मन झस्किने झस्किने त खोज्या हो, तर त्यति झस्केन।
तर वेटिङसम्म चाहिँ म राख्न सक्छु मेरो तर्फबाट चाहिँ तपाईँलाई।
रामदी फुला तारा नि यतिकै बाँचे भेटा मरे त यतिकै।
ल ग्रिन कार्ड लिएर आउनु। ल बधाई छ।
ग्रिन कार्ड प्राप्त गर्नुभएकोमा बधाई छ। अर्को चरणको लागि
प्र्याक्टिस गर्ने। ए कहाँबाट उठाउनु पर्छ भने पहिले ख्याल गर्ने है, हुन त बाजा साजा नभएर पनि होला।
एक्साइटेड भएर गाउनु हुँदैन के, कुल भएर जानुपर्छ है। हस् ल, बधाई छ।
हे सुतम सानो रात छिप्प्यो धेरै, म त भोलि हिँड्नु छ सबेरै, फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
मेरो तर्फबाट चाहिँ तपाईँलाई एउटा मौका अगाडि जानलाई दिनुपर्छ जस्तो लाग्छ, किनभने तपाईँ भर्खर युवा पनि हुनुहुन्छ।
बधाई छ।
बधाई छ किशोरजीलाई।
Thank you sir.
तर मेहनत गर्नुपर्छ है योभन्दा अगाडि है। हस्।
लोकगीतमा स्वरलाई ढाल्न पर्यो है।
तिमीलाई हुने मै छँदैछु नि,
मर्छु बाँच्दिन
मनैको भारी
चिसो चिसो।
अनि जुन यो स्तर हो नि, स्तरको मापदण्ड जुन पुग्नुपर्ने हो त्यति अहिले पुग्नु सकेन।
शुभ नाम तपाईँको?
सुनिल विश्वकर्मा।
सुनिलजी आज के सुनाउनुहुन्छ?
अलिक पुरानो गीत छ, घुम्तीनेर लेट भयो भन्ने।
ल ल ल ल।
धादिङ जिल्ला बैरेनी आएको, धादिङ जिल्ला बैरेनी आएको, नौलो माया बाटैमा भेट भएको, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
सुनिलजीको यो गीतमा चाहिँ तपाईँले राम्रो गर्नुभएको छ है।
हजुर।
तर यस गीतलाई मात्रै आधार मानेर अगाडि लानलाई मलाई अलि अप्ठ्यारो परिरहेछ। अर्को
एउटा पश्चिमतिरको एउटा गीत, पश्चिमतिरको एउटा गीत गाउँ त।
हे टिप्छु फुल डर छैन काँडाको, तिम्रै हुमना सम्झ टाढाको, मिरमिरेको घाम मिरमिरेको घाम, लर्के जोबन तिम्रै हो राम राम, ढाँटे मरिजाम।
भाइलाई एकदम दोस्रामा राख्न पर्ला जस्तो छ, माथि ठ्याक्कै लैहाल्न पनि गाह्रो भयो।
हजुर सर।
यो प्रतीक्षा
चरण पार गर्नु छ होइन, तपाईँले त्यो दुईटा गीतमा
त्यो तयारीमा आएको छैन भने पश्चिम त्यहाँ त सबै किसिमको गीत गाउनुपर्छ त एकपल्ट है।
फर्के औँला भने मन छ भने परदेशीले मन मार्यो नभने रेलको ढोका भन।
अघिल्लो चरणको लागि बधाई छ तपाईँलाई।
Thank you sir.
आउनुहोस्, तपाईँको ग्रिन कार्डले तपाईँलाई प्रतीक्षा गरिरहेको छ।
Thank you.
नमस्ते।
नमस्ते।
कहाँबाट आउनुभयो?
हजुर म पर्सा।
पर्साबाट। के नाम पर्यो?
हजुर मेरो एलिना सापकोटा।
के गाउनुहुन्छ आज?
मिरमिरेको घाम।
ल
ल।
हे टिप्छु फुल डर छैन काँडाको, तिम्रै हुमा नसोच टाढाको, मिरमिरेको घाम मिरमिरेको घाम, लर्के जोबन तिम्रै हो राम राम, ढाँटे मरिजाम।
ल मेरो तर्फबाट चाहिँ तपाईँलाई वेटिङमा राखेँ।
ल।
Thank you, thank you so much sir.
हातको औँठी काटेर देऊ आधा,
न सास भेटे न लास भेटे,
भाथ्यौ माया के गरौँ के गरौँ,
सिरुबारीमा झखतेरी।
मेरो तर्फबाट चाहिँ सरी नै भन्छु।
अहिले बिदा है।
आमा तिमी रोएको धेरै भो, रोएको धेरै भो, आँसु पुस्ने कर्तव्य मेरै हो, बालकैमा ठक्कर खाएको छु।
मलाई मेरो तर्फबाट तपाईँलाई वेटिङमा।
स्वर चाहिँ तपाईँको ठिक छ होइन, त्यतिले गर्दाखेरि तपाईँलाई चाहिँ वेटिङमा राख्नु पर्ने।
हजुर,
साइन छैन?
हस्, thank you sir.
फुलको थुङ्गा फेवतलमा ढुङ्गा सालै जो माझी दाइले खियाउने।
जानु भयो परदेशी भनेर बित्यो जोबान।
संगीतले उमेर अवश्य हेर्दैन। जीवनको यो घडीमा आएर पनि संगीतकै कारण लोक कलाकारसम्म पुर्याउन बाध्य बनाएका केही आमा समूह पनि भेट्यौं हामीले चितवनमा।
आयो आउने थिन मायाले बोलायो।
डाँडैमा बसेर पिरै पिले मरौँ कि झैँ लाग्छ तलैमा घसेर।
ए इनेक च्यानल हेरेर आइयो नि, हेरेर आइयो नि, एउटा गीत गाउनलाई पाइयो नि, तस्बिरै झलल।
नमस्कार।
नमस्कार।
कहाँबाट आउनुभयो?
म यहाँ रत्ननगर माधवपुर 12बाट।
कति वर्ष हुनुभयो?
हजुर, म 61 वर्ष।
61 वर्ष भयो।
हजुर।
खुन कति साले हो?
हजुर, 14 साल।
15 साले, 16 साले?
हजुरको शुभ नाम? शुभ नाम?
मेरो सूर्यवती भट्टराई।
ल ल ल ल,
सुनौ सुनौ।
हजुर। राम्रो लेखाम हेरनी, राम्रो लेखाम हेरनी, ब्यानरलाई स्वागत गर्छु इमेल च्यानललाई आँधी खोला उलेर आयो, आउने थिन मायाले बोलायो।
ओहो, ल है, ल धेरै धन्यवाद हजुरले इमेज लोक कलाकारमा यत्रो उत्साहका साथ यो उमेरमा पनि आएर भाग लिनुभयो, त्यसको लागि त हामीले हृदयदेखि धेरै धेरै धन्यवाद दिन्छौँ।
स्वागत छ, स्वागत छ। हजुर हजुर हजुर
तर जुन खोजी यहाँ भइरहेको छ त्यो खोजीको लागि हजुरलाई पनि लाग्छ होला म उपयुक्त छैन भनी, र पनि फेरि हजुरले त्यो हिम्मत गर्नुभएकोमा त्यो हिम्मतको लागि चाहिँ हजुरबाट अहिलेको युवा पिँढीले सिक्नुपर्ने कुरा यही।
हजुर हजुर हजुर।
तिम्रो माया पाइन भने म त बाँच्न सक्दिन, अब छिट्टै दुई मुटुलाई जोड्नु पर्यो सानो। हुन सानो मायाको आकार, तिमीले आँटे सपना साकार, समाजको बन्धनलाई तोड्नु पर्यो सानो। तिम्रो माया पाइन भने म त बाँच्न सक्दिन, अब छिट्टै दुई मुटुलाई जोड्नु पर्यो सानो। Thank you.
Basant सिलवालजीको गायकी चाहिँ मन पर्यो मलाई है।
Thank you sir.
मेरो तर्फबाट तपाईँलाई अगाडि जानको लागि यस
Thank you so much sir.
आवाज मिठो छ, गहिलो आवाज छ होइन?
हजुर।
ठिक।
ल आउनु, यो कार्ड लिएर जानु। ल
हुन्छ, thank you sir.
नमस्ते सर।
नमस्कार, शुभ नाम तपाईँको?
अमृत थापा,
अमृतजी कहाँबाट आउनुभएको?
चितवनबाट, पार्वतीपुरबाट।
चितवनको कुन ठाउँ? पार्वतीपुर।
हजुर।
कतिजना आएको छ पार्वतीपुर आज? थुप्रै आएको छन्।
खै
तर पार्वतीपुरबाट यति धेरै पार्टिसिपेट भए पनि हामीले खोजेको जस्तो अझै पाउन सकिरहेका छैनौँ। तपाईँको चाहिँ शुभकामना, तपाईँ सेलेक्ट हुनुहोस्, राम्रोसित गाउनुहोस् है।
शुभकामना छ, राम्रो गाउनु।
ल
तिम्रो चिनो त्यही एउटा गाडी छ, जसको मूल्य ज्यानभन्दा बढी छ।
बन्न किन सकिनौ, घडी दिए उपर मायाले, तर समय दिन सकिनौ।
प्रतीक्षा गर्नु अहिले है, यो कार्ड लिएर जानु, यो पढ्न सक्ने पनि सम्भावना छ, नसक्ने पनि छ, तर यो लिएर जानु अहिले।
तपाईँ पढ्न सक्नुहुन्छ, कार्ड लिएर जानुहोस् होइन।
रामदेव
च्याङ्जा माथि गुएलीको रुख
बिछोड भो नानी।
चितवन जिल्ला सौरामा आएको, लोक कलाकार इमेजमा गीत गाएको।
यो स्वरले पछि गएर पनि राम्रो गर्ला कि भन्ने किसिमको चाहिँ देखिएन।
हे फुल टिप्छु डर छैन काँडाको, तिम्रै मन सम्झ टाढाको, मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम, ढाँटे मरिजाम।
स्वरमा मिठास पनि छ, लोकगीतमा चाहिने मौलिकपन छ, खिड्की राम्रो लिएको छौ। ल यो ग्रिन कार्ड लिएर जानु।
तपाईँ ग्रिन कार्ड लिनुहोस्। तपाईँको शुभ नाम?
मेरो नाम अनुपा तामाङ।
अनुपा तामाङजी, कहाँबाट आउनुभयो?
म हाल चाहिँ भरतपुरबाट हो। मेरो स्थायी घर चाहिँ लमजुङ हो।
ए, तपाईँ लोकगीत मात्रैमा इच्छा छ कि अन्य गीतहरू पनि सुन्ने गाउने गर्नुहुन्छ?
लोकगीतमा चाहिँ अलि बेसी भनौँ, अरूमा पनि छ, सबै गीतमा उति नै छ, म सबैले बराबर रेस्पेक्ट गर्छु।
ल, आज के सुनाउनुहुन्छ?
हा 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 तिमी रोयो पिपलको डालीमा, म रुँदैछु खेतैको आलीमा, तामघाँसमाथि रेसुङ्गाको वन, सँगै रुन पाएन निर्माया, न्याउली सँगै रुन्छ मेरो मन।
तपाईँ एकछिन प्रतीक्षामा बस्नुहोस् है।
हजुर, thank you.
धन्यवाद।
मेरो हात हेरिदेऊ पण्डित, हेरिदेऊ पण्डित, छैन मनमा बाँचौला भन्ने त, डुल्छु र वन ए धुँदा पछौरे रुँदा फाट्यो मन।
मेरो तर्फबाट तपाईँलाई यस।
Thank you sir.
लोकगीतलाई चाहिँ सुहाउने खालको आवाज उहाँलाई छ।
ल ग्रिन कार्ड दिनु।
हजुर, thank you sir, thank you so much.
नमस्कार।
नमस्ते सर।
कहाँ हो घर?
भरतपुर सर।
नाम?
महादेव पौडेल।
अनि लोकगीत मनपर्छ एकदमै?
मनपर्छ सर।
सुनौ त ल, के छ आज?
तिमीलाई देख्न मन लागेर स्कुलबाट आउँथे म भागेर, फुलमा मौरी डुल्ने बेलामा
भन भन।
कोदो रोप्दा लागेको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
पौडेल भाइ, लमजुङ है घर, पहाड घर।
हजुर सर। हजुर सर।
शिवजीको लमजुङ होइन?
मेरो लमजुङ होइन दाइ, मेरो चितवनै हो घर।
किन अहिले गीत बिग्रियो भन्दैमा मेरो लमजुङ होइन भन्नु पाइन्छ?
मेरो पहाड घर चाहिँ कास्की हो है मेरो।
ए हो, त्यो ननाटी भन्नुपर्दा आफूले छातीमा हात राखेर भन्न पर्यो भने तपाईँले जुन गीत गाउनुभयो नि त्यो गीत गाएर अगाडि बढ्छु जस्तो लाग्यो कि लागेन?
हजुर सर। हजुर। धेरै त्रुटिहरू छन्, मिलाउनु पर्ने धेरै छ।
अर्कोचोटि सुधार्नुहोस् है।
पहिलो कुरा त लय पनि ठ्याप्पै समातेन, अनि गीत बिर्स्यो, बिचमा अड्क्यो, यस्तो हुनु हुँदैन नि त है।
Thanks.
ल ल ल।
सबैलाई नमस्कार, म गणेश चेपाङ, घर मेरो कालिका नगरपालिका 10। एकदमै पिछडिएको वर्ग भनेर चिनिन्छ चेपाङ समुदायबाट भाग लिन आएको छु यो इमेज लोक कलाकारमा।
हे कोही चाहिँ छिटो कोही जाने ढिला हो, कोही जाने ढिला हो, यो जिन्दगी दैवको लीला हो, सलाल बग्यो गण्डकी। आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
ठिक छ, गणेशजीलाई अगाडि जानको लागि एकदम हार्टली welcome, बधाई छ तपाईँलाई, राम्रो मेहनत गर्नु है आगामी चरणमा, बधाई छ।
ल ल, बधाई छ। ल गणेशजी,
ल,
चर्खे पिङ घुम्दै होला।
दुःख सुख
ओइलेर प्याउली झैँ रुँदै हिँड्छु बाहिर। सरी।
खै कतै छेउटुपै मिलेन त कता।
तपाईँको शुभ नाम?
जुना डिसी,
जुनाजी, कहाँबाट आउनुभयो?
धादिङबाट।
ल सुनौ।
धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइगए कस्तो भइआयो काठैको बाकसमा। सँगै जाउँ स्वर्ग भनेको भए मै जाने थिइन र, जवाब देऊ प्यारा एक वचन बोला, बोल्दैनौ किनार बोला। माया एक वचन बोला, तिम्रै बोली छ मलाई अनमोल।
एक चरण चाहिँ तपाईँ अगाडि जाँदासम्म, त्यसपछि तपाईँले मेहनत चाहिँ गर्नुपर्छ फेरि है।
धन्यवाद।
ल यो कार्ड जुनाजी,
जुनाजीलाई एक चरणको लागि अगाडि बढ्ने मौका मिलेको छ है, तर ध्यान दिनुपर्छ तपाईँले है।
ल ल ल
फुलको थुङ्गा फेवतलमा ढुङ्गा सालै जो माझी दाइले खियाउने, त्यो डाँडा अर्को मायाकै झल्को सालै जो कहाँबाट चियाउने।
ल, बधाई छ, यो लिएर जाने,
बधाई छ। ल, ग्रिन कार्ड पाउनुभयो, ग्रिन कार्ड पाएपछि उतै बस्ने होइन नि फेरि है, आउनुपर्छ आफ्नै देशमा।
मेहनत गरे अझ राम्रो गर्ने।
गल्ती मेरै हो,
स्वर्ग जान पाइन भने म
अन्धो समाज अन्धै छ रीत,
मुटुभरि माया त साँचौला।
फेरि फेरि प्रयास गर्नुहोस् है। धन्यवाद यहाँलाई।
तपाईँको नाम?
मेरो नाम हरि परियार।
हरि परियार। अनि हजुरको?
मेरो सुनिता परियार।
श्रीमान श्रीमती हुनुहुन्छ नि है। हाम्रो हरि चाहिँ के गर्नुहुन्छ?
म चालक हो।
चालक हुनुहुन्छ। अनि हुन त अब गाडी चलाउँदाखेरि गीत गाउन उत्तिकै रमाइलो हुन्छ होइन, त्यही भएर मात्र गीत सङ्गीतमा रुचि लाग्यो कि सानै बेलादेखि लाग्यो?
सानैदेखि हो, मैले बाँसुली पनि बजाउँछु।
बाँसुरी पनि बजाउनुहुन्छ?
हजुर, बाँसुली पनि बजाउँछु। अनि जस सानैदेखि अलि चाहिँ लोकदोहोरी क्षेत्रमा जस अलि भनौँ न हाम्रो चाहिँ लोकगीतको चाहिँ होस् भन्ने चाहिँ उसले चाहिँ मलाई जस म एकदम मनपर्छ क्या लोकदोहोरी सुन्नको लागि चाहिँ। मान्छे भन्दा ठुलो जात हुन्छ र
पागल भई डुल्दैछु।
भिरमा लड्क्यो खार,
कस्तो नाता जोड्यो मायाले।
हो मनी सानो तिमी नि सानी थियौ।
यसको यात्रा यही नै हो तपाईँको, योभन्दा अगाडि जान अझ मेहनत गर्नु।
यहाँ ब्रेक लागेन भने अगाडि एक्सिडेन्ट हुनसक्छ।
नमस्ते।
नमस्ते। नमस्ते। आफ्नो परिचय दिनुपर्ने हुन्छ।
सुनिता सुनार।
सुनिता सुनारजी कहाँबाट आउनुभयो?
म गीतानगर।
अनि के के सुनाउनुहुन्छ?
म एउटा लोकगीत सुनाउँछु।
ल, तयारी गरेकै होला के?
जानु भयो परदेशी भनेर बित्यो जोबन, आउने दिन गनेर फुल्यो निम पत्ता। कुन देशको कुन ठाउँमा भयो बेपत्ता।
दोस्रो चरणको लागि तपाईँलाई छनौट गरिएको छ।
Thank you.
धेरै धेरै धन्यवाद।
काठमाडौँमा
आफ्नो ग्रिन कार्ड लिएर जानु होला।
काठमाडौँमा तपाईँको प्रतीक्षा हुनेछ। ल,
हस्, नमस्कार।
निर्णायकहरूले प्रतीक्षामा राख्नुभएका प्रतियोगीहरूमध्येबाट सूचना गुरुङ, एलिना सापकोटा, इन्सान सुनार, सुनिल विश्वकर्मा पहिलो चरणबाट दोस्रो चरणको लागि छनौटमा पर्नु भएको छ।
थाकियो चितवनमा थाकियो, काम पनि गजबै गर्यो तिमीले नि गर्यो क्या हो काम?
हो, पोखरामा तिमीले काम गर्यौ, चितवनमा पनि तिमीले काम गर्यौ होइन? म त यसरी बसी मात्र आएको।
होइन, तिमीले पनि हल्का फुल्का काम गरिरहेको थिएँ, तिमीलाई पनि मेहनती मेरो बानी सरेछ होइन, म नजिक बसेर राम्रो कुरा हो नि एकदम होइन।
जे भन मिलन, चितवनमा गर्मी चाहिँ साह्रै।
गर्मी रे, गर्मी हो र यो न्यानो भूमि हो, घामले पनि माया गरेर नजिक आएको छ, जनता जनार्दन खुसी छ, जनावरहरू यहीँ छन्, त्यसमाथि कलाकार यत्रा के चाहियो खै?
त्यस्तो भन्नु खोजे होइन कि जुन कोलगेट इमेज लोक कलाकारको चितवन अडिसन थियो नि, त्यो चाहिँ महाभिडन्तको रूपमा नै भयो।
कुस्ती भइरहेको थियो त्यहाँ, हानाहान भइरहेको थियो, के भइरहेको थियो जहाँ महाभिडन्त रे? तिम्रो लास्टको अन्तिम दुई चारवटा शब्द बोल्नको लागि यत्रो
हुन्छ हुन्छ, म बोल्छु। र पक्कै पनि दुःख सुख मिश्रित यो महाभिडन्तबाट आज हामीले बिदा माग्ने बेला भइसकेको छ।
तर पनि अन्य ठाउँहरूको अडिसन्स लिएर हामी आउने नै छौँ। फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जालमा पनि हामीलाई भेट्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्, फेरि भेटौँला। नमस्कार।
माटोको सुगन्धमा हाम्रो पहिचान, नेपाली मनहरूमा फुलेका लोकगान,